मेरो निलो रातो चन्द्र सूर्य भएको, त्यसको निलो के हो कताबाट गएको, म हिँड्ने गल्लीमा बसिरहेछ जाँटो, समाधान थुन भन्छ हिँड्नु खुन्न बाटो, केटो त्यसै डराउँछ कपाल अलि लामो, अहिले आफ्नै सहर हुँदैछ बिरानो, चुस्त भए ठुलो न त सबै सानो, चुप लाएर बसिन्न हामीले पनि जानो, हिर्काए खानो मलाई एउटा छानो। अशोक दर्जी राम्रो छ नि अहिले, एकदम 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 पपुलर होइन, अति नै। जस अब हाम्रो अशोक दर्जीले नै केही गर्नुहुन्छ होला छिटै, धेरै चर्चामा हुनुहुन्छ होइन। तपाईँलाई थाहा छ नि त, मन बिनाको धन ठुलो कि धन बिनाको मन रे होइन। अब गीतले त्यही भनेको छ नि, सबले हुनु पनि हो के चाहिँ रहेछ सोचिरह होला नि त होइन। अब यस्तो हो, कोही मान्छे चाहिँ अति नै लकी हुन्छ। थरी थरी ऱ्यापरहरू देख्छु बजारभरि, खैटा जस्तो फुट्छ कोही उड्छ जस्तै चरी, एक दुई दिनपछि खोज्दा विलिन, 10 वर्ष बितिसक्यो केटो मलाई चिन, सडकबाट सिंहासन बाँकी सबको भाषण, दुई दिनको जिन्दगी हाँसेरै बाँच्छौँ, सबैको खेल केही नबुझुन्जेल, तर म त नबोले नि बुझ्छु अचेल। लौरे भनेको एकदम इन्टरटेनमेन्ट हो, अति नै। लौरे भनेको इन्टरटेनमेन्ट फुल प्याकेज हो। अनि भिटेन भनेको चाहिँ कस्तो भने चाहिँ सिक्दैछ उसले, मेन भने उसले सिक्दैछ। ऊ अब हिजो अस्ति भर्खर अब ऱ्याप हान्यो, अब अस्ति भर्खर त ऱ्याप हान्यो भन्नु पऱ्यो नि, अब धेरै टाइम भएको छैन, उसको उमेर पनि अलिकति सानै छ नि त, सिक्दैछ। अब बिस्तारै ऊ जस भिटेनको लागि धेरै चान्स छ भनौँ न। काम नपतेर म त्यहाँ घुर्केको सुन, अहिलेको चाहिँ सबै ठिटा म जस्तो हुन, कि रेलमा कि जेलमा कि जान्छ ओ जेलमा, सक्छौ कि जिन्दगीलाई जुवा जस्तो खेल्न, म इन्टरपोको कोठादेखि छिरे हलमा ढोका, हिसाब गर्दा अहिलेसम्म सकाइसके खोका, मेरो पढाइमा ध्यान थिएन, बरु हिँडे सानोदेखि सडकको ज्ञान लिन, त्यसैले त जान्दिनँ महिनावारी काम किन।
स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद।
सायद नाम त भन्नु पर्दैन होला, धेरैले चिन्नु भएको छ सरकार भनेर। धेरै कन्सर्टहरूमा पनि आउने गर्नुहुन्छ। केमा व्यस्त हुनुहुन्छ अहिले तत्कालको कुरा गर्दाखेरि?
अहिले कन्सर्टहरू छ अनि अब टुरहरू पनि छ हाम्रो बाहिरको, अब मिटिङहरू सानसानो भइरहेछ अरू अरू कन्सर्टहरूको लागि, अनि गीतहरू पनि नयाँ नयाँ आउँदैछ, त्यसमै हो अर्थ।
भनेको प्रेजेन्टली अहिले नयाँ गीतहरू निकाल्दै पनि हुनुहुन्छ भन्नु पर्यो।
अहिले नयाँ नयाँ गीतहरू आउँदैछ, अब हामी काम गर्दैछौँ नयाँ गीतमा, तल स्टुडियोमा अहिले देख्नु भइसक्यो तपाईँले, त्यस्तै हो।
फिल्मको लागि पनि के काम गर्दै हुनुहुँदो रहेछ, कुन कुन फिल्महरूको लागि गर्दै हुनुहुन्छ?
ए त्यो अहिले कुरा नखोलौँ होइन, हेरौँ के हुन्छ, अब कुरा हुँदैछ। अब मैले भन्दा नि अब हाम्रो टिमले नै काम गरिरहेको छ तल, अब म मात्र पनि छैन होइन, अब मैले नै सबै फिल्म ल्यायो भए मैले भन्थेँ, अब अलिकति त्यसै पछि नै अब
टिममा कतिजना हुनुहुन्छ?
होइन, मेरो टिममा चाहिँ भट्टु सरकार भयो, म छु, हाम्रो ब्रिजी मान्डु छ होइन, अनि हाम्रो चाहिँ यो रबार्स रेकर्ड्स हो नि त तल त, अनि यो चाहिँ रबार्सको टिम हो हाम्रो। हाम्रो चाहिँ यो छुट्टै छुट्टै छ, तर हामी सँगै सबैजना मिलेर काम गर्छौँ।
अब सरकार भनिसकेपछि त दर्शकहरूले अभियसली ऱ्यापको अपेक्षा त गरिहाल्नुहुन्छ। सुरुवातीबाटै हामीले कुनै नयाँ छ अथवा यहाँलाई एकदमै राम्रो लाग्ने, दर्शकहरूलाई एकदमै मनपर्ने एउटा ऱ्यापबाट सुरु गर्नुपर्ने भयो।
होइन, यो चिज चाहिँ हो गाह्रो कि एकदमै के हुन्छ नि।
भन्दाखेरि अब अपेक्षा नै के हुन्छ त भन्दाखेरि अब यो मान्छे त यस्तो है भन्ने अपेक्षा हुन्छ, त्यो हिसाबले।
हुन्छ। अब यस्तो हो, सबैले मन पराउनु भएको मेरो त्यो डन्ठे भन्ने गीत छ, तपाईँलाई थाहा होला शब्दहरू त्यो चारवटा। मेरो निलो रातो चन्द्र सूर्य भएको, त्यसको निलो के हो कताबाट गएको, म हिँड्ने गल्लीमा बसिरहेछ जाँटो, समाधान थुन भन्छ हिँड्नु खुन्न बाटो, केटो त्यसै डराउँछ कपाल अलि लामो, अहिले आफ्नै सहर हुँदैछ बिरानो, चुस्त भए ठुलो न त सबै सानो, चुप लाएर बसिन्न हामीले पनि जानो, हिर्काए खानो मलाई एउटा छानो, जति दिन बसिन्छ खाइन्छ उधारो, एउटा मलाई पाले बिहान उठाउनु पो थाले, खानदिउँ सिपाही एक भात थालले, कोही डोले चेप्टे कोही गोरे काले, कोही डुब्छ लुगामा कोही पोर्साले, रङ ज्योति उडाइकिन्छ फोकरी तालले, बोलिने खतम लाउँछ नराम्रो वचन।
एकदमै चर्चित होइन त?
अलिकति माया गर्नुहुन्छ यो ऱ्यापलाई चाहिँ, यो सबैको धेरै मान्छेको जिन्दगीमा परेर पनि होला। अब नेपालको पुलिस पनि यस्तै छ खासमा, त्यो नै हो।
सोसाइटीसँग मान्छेहरूसँग म्याच भएको कारणले गर्दाखेरि धेरैले माया गर्ने यो ऱ्याप भयो। जस्तो ऱ्याप क्षेत्रमा तपाईँ कसरी जोडिनु भयो, त्यो अलिकति त्यो मोमेन्ट्सको कुरा गरौँ।
यस्तो अब ऱ्याप क्षेत्र भन्दा नि हिपहप भन्छ यसलाई होइन। अब मैले चाहिँ ऱ्याप चाहिँ कसरी भयो भने चाहिँ अब हामी सानो सानो थिएँ, अब त्यतिखेर हिपहप अलि चलिसकेको थियो नेपालमा, हुन्छ नि, अलि राम्रै भइसकेको थियो। अब गिरीश दाईहरूले अब पहिल्यै छोडेर जानुभएको थियो गीतहरू, कतिवटा हामीले सुनिन्थ्यो त्यो गीतहरू हुन्छ नि। अनि त्यसपछि हाम्रो के अरे हाम्रो नेप्साइडिजहरू आउनुभयो होइन, नेप्साइडिज, म्याट जोन, अनि अपार गुरुङ पनि आएको थियो एकताको, अपार गुरुङ पनि एकदम चलेको ऱ्यापर है। अनि उहाँहरूले पनि गर्दा अब ऱ्याप सुनिरहेको थियो। अनि त्यसपछि अब हामी डिस्को पनि जान थालिरहेको थियो पहिलेदेखि होइन, सानोदेखि डिस्को जान्थ्यो। अब उमेर नभन्नु अब होइन, फेरि अब दाइ अन्डर 18 आउनु मिल्दैन भन्थ्यो, टाइपको कुरा गर्छ। हामी सानोदेखि डिस्को जान्थ्यो, त्यो भएर पनि हो। खास चाहिँ बेबिलोन क्लब बेबिलोनले गर्दा नि सिक्यो भन्नुपर्छ ऱ्याप।
त्यहाँबाट प्रभाव बढी भयो।
तपाईँ किनकि डिस्को गइन्थ्यो, अब मुख हल्लाउनै पऱ्यो होइन, हल्लाउँदा हल्लाउँदा अब लिरिक्स अब खोज्दा र अब गर्दाखेरि अब मुख हल्लाउँदा कति त मुख हल्लाउँदा हल्लाउँदै सिकियो, कति त अब लिरिक्स हेरेर नआउनेहरू, अब त्यसरी जस फर्स्ट फर्स्ट सुरु गरियो भनौँ न। हजुर,
अब जस्तो भएर यो हिपहप क्षेत्रमा आइसकेपछि कति त फ्यामिलीहरूले यो त्यति राम्रो मान्दैन नेपाली सोसाइटीमा। अहिले आउँदाखेरि त केही रूपमा डेभलप भएको छ, तर त्यति बेला तपाईँहरूले सुरु गर्ने बेलामा त छोरो बिग्रियो है भन्ने पनि थियो। के छ यहाँको फ्यामिलीको प्रतिक्रिया?
अब यस्तो हो, हेर्नु मैले सो गर्नु थालेकै मेरो आफ्नै गीतको 2010बाट है, अब अहिले 8 वर्ष भयो। म किन यत्रो लङ ग्याप भनेको यही हो क्या। अब त्यतिखेर मार्केट राम्रो पनि थिएन, अब भन्नै पऱ्यो भने त त्यतिखेर त बत्ती नै थिएन, लोड सेडिङ थियो नि त। अब अहिले त तपाईँको बत्ती छ, अब इन्टरनेटको फेसिलिटी छ। अब पहिला हामीले पनि सुनिन्थ्यो मिडियामा जानुपर्छ, मिडियाको के के गर्नुपर्छ भन्ने सुनिन्थ्यो नि त। अब हेडेक लागिन्थ्यो, अब कतिवटा त गरिँदै गरिएन, त्यो भएर पनि हो। अब अहिले चाहिँ त्यस्तो छैन। अब तर म्युजिक क्षेत्र भनेको कलाकारिता क्षेत्रमा अब जोसको बाउआमाले पनि तपाईँलाई त्यो त्यही हो, नगर गएर डक्टर बन, पाइलट बन भन्छ। तर अब अहिलेको दिनमा चाहिँ अब अलिकति चेन्ज नै भइसक्यो भन्नु पर्ला तपाईँको। अब हाम्रो नेपाली डान्सरहरू नै अब इन्डिया गएर नाचेर आउँछ। अब प्रशान्त तामाङ नै अब इन्डियन आइडल भएको यत्रो वर्ष भइसक्यो होइन। जस यो चिजहरूले पनि गर्दाखेरि अलिकति गर्ने मान्छेलाई चाहिँ अलिकति बाउआमाले टिभी सिभी नै हेर्छ भने चाहिँ अलिकति रुचाउनुहुन्छ।
अहिले प्रेजेन्टको कुरा गर्दाखेरि कुन ऱ्याप तयार गर्नुभयो अहिले तत्कालैको कुरा गर्दाखेरि?
तत्कालै चाहिँ एउटा गीत छ मसँग। अब गीतको नाम चाहिँ मैले त्यो के राख्ने भनेर सोचिरहेको छु। लिरिक्स चाहिँ सब कम्प्लिट भइसक्यो, अनि हेरौँ।
हामीलाई सुनाउनु मिल्छ केही लाइन?
हुन्छ, यस्तो छ। थरी थरी ऱ्यापरहरू देख्छु बजारभरि, खैटा जस्तो फुट्छ कोही उड्छ जस्तै चरी, एक दुई दिनपछि खोज्दा विलीन, 10 वर्ष बितिसक्यो केटो मलाई चिन, सडकबाट सिंहासन बाँकी सबको भाषण, दुई दिनको जिन्दगी हाँसेरै बाँच्छौँ, सबैको खेल केही नबुझुन्जेल, तर म त नबोले नि बुझ्छु अचेल। अब यस्तै यस्तै छ भनौँ न, अहिलेको लागि चाहिँ यति मात्र अब याद आयो। हिजो
भर्खरै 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 रचना गर्नुभएको यो चाहिँ।
यो हिजो भर्खर लेखेको हो कि, त्यही भएर।
अब यो जस्तो अहिलेका ऱ्यापरहरू केटाकेटीहरू पनि ऱ्यापमा आउन चाहने त्यो कुरालाई केन्द्रीकृत गरेर लेख्नुभयो। खासमा अलिअलि ऱ्याप गर्छ हराएर जान्छ।
होइन, त्यो भन्दा नि कस्तो भनेपछि यहाँ ऱ्याप मात्र गर्ने भयो क्या होइन, म्युजिक निकाल्ने भएन क्या। किनकि म्युजिक निकाल्नुपर्छ नि त, मेन भनेको त सबैले अब सुन्नु पर्यो, मजाको इन्टरटेनमेन्ट दिनु पर्यो, त्यो चाहियो नि त हाम्रो लागि त। त्यसरी पो अब अलिकति माथि गइन्छ। त्यो चिज एकदमै कम छ क्या यहाँ। कस्तो अब मैले ऱ्याप हान्यो, अब त्यसले ऱ्याप हान्यो, अब मैले ऱ्याप हान्यो भनेर अब त्यसले अब त्यो ऱ्यापमा अब ऱ्याक हान्ने टाइपको हुन्छ नि, ए तैँले गरेको काम छ नि यस्तो यस्तो मात्र भयो क्या, यो अलिकति नलेज दिने यस्तो यस्तो गर्ने त्यो ऱ्याप कम भयो क्या, त्यही भएर।
अफिसियल्ली म्युजिक निकाल्ने गरी हिपहप गर्ने गरी गरेको चाहिँ कमै छ अहिले पनि भन्न सक्नुहुन्छ।
अति अति नै कम छ नि तपाईँको, धेरै नै कम छ यस्तो त।
जस्तो समकालीन अहिलेको क्षणमा यहाँलाई मनपर्ने ऱ्यापरहरूको कुरा गर्दा अथवा समकालीन ऱ्यापरहरूको कुरा गर्दाखेरि को को ऱ्यापरहरू यहाँलाई मनपर्छ विशेष गरी?
मलाई त मनपर्ने ऱ्यापर भनेको होइन मिस्टर के है, नेप्साइडियसको मिस्टर के। उहाँले अस्ति भर्खर समर टाइम भन्ने निकाल्नु भएको छ गीत है, दामी छ। अनि म लौरेको सुन्छु, म भेटेनको सुन्छु, म योद्धाको सुन्छु, म हाम्रो ट्रिक्स प्रोफेसर ट्रिक्सको दामी छ क्या दामी होइन क्या दामी, म ट्रिक्सको सुन्छु। अनि अरू ऱ्यापरको नि सुन्छु, तर अब अरूको खासै त्यति इन्ट्रेस्ट लाग्दैन क्या, किनकि म्युजिकमा त्यति दम छैन।
केटाहरूको।
जस्तो अब यहाँलाई भिटेन अथवा लाउरेको कुरा गर्दा यहाँको चाहिँ प्रतिक्रिया कस्तो रह्यो, कस्तो खालको हुनुहुन्छ उहाँहरू?
होइन, तपाईँलाई अब मैले पहिलेदेखि भन्ने कुरा हो, त्यो लौरे भनेको एकदम इन्टरटेनमेन्ट हो, अति नै। लौरे भनेको इन्टरटेनमेन्ट फुल प्याकेज हो। अनि भिटेन भनेको चाहिँ कस्तो भने चाहिँ सिक्दैछ उसले, मेन भने उसले सिक्दैछ। ऊ अब हिजो अस्ति भर्खर अब ऱ्याप हान्यो, अब अस्ति भर्खर त ऱ्याप हान्यो भन्नु पऱ्यो नि, अब धेरै टाइम भएको छैन, उसको उमेर पनि अलिकति सानै छ नि त, सिक्दैछ। अब बिस्तारै ऊ जस भिटेनको लागि धेरै चान्स छ भनौँ न, अझै दसौँ वर्ष उसको टिक्ने चान्स छ।
जस्तो भिटेनको कुरा गर्दाखेरि त अहिले हामीले फ्यानहरू पनि यसो अलिक क्रेजी फ्यानहरू पनि देख्छौँ होइन, गीतहरू कमै भए पनि त्यस्तो पनि देख्छौँ र कहिलेकाहीँ विवाद पनि परेको देख्छौँ, कुनै कुनै कुराहरूमा कन्ट्राडिक्सन पनि आएको हुन्छ। यहाँले सुन्नुभएको चाहिँ के छ उहाँको बारेमा?
मैले त्यस्तो सुन्नु त अब के सुने पनि त्यस्तो सुने मैले नि त्यही त हो नि हल्ला अब सुन्छु। अब अस्ति लास्ट टाइम अब सिमसिमे पानीको पनि भयो होइन, अब त्यो टाइममा नि मैले अब प्रड्युसरलाई भनेको थिएँ, हाइपलाई भनेको थिएँ, हेर केटा हो कपिराइट लाग्छ होइन, रेखा शाहलाई चान्चुन ठानेर गरेर होला केटाहरूले, कपिराइट लाग्छ, त्यो बुझ, त्यो चाहिँ बुझ बुझ भनेको थिएँ कि मैले होइन। अब केटाहरूले गरेन, त्यही त हो नि, हामीले भनेको त अब नलेज दिने हो, अनि अब बाँकी त अरूले गर्ने हो नि त, त्यही हो।
अहिलेसम्म आइपुग्दाखेरि कति जति ऱ्याप यहाँले गर्नुभयो त?
मेरो गीतहरू चाहिँ तपाईँको युट्युबमा होला 10-12 वटा जति होला। अब खासै त्यसमा अब चलेको त्यति चले त भन्दिनँ म, जस सुन्नेले अब मलाई मन पराउनेले मन पराउनुहुन्छ, अब त्यही हो।
अरूको ऱ्याप गर्नु पर्दाखेरि यहाँलाई कसको ऱ्याप कुन चाहिँ मनपर्छ बढी चाहिँ विशेष गरी?
मलाई त अरूको ऱ्याप गर्नुपर्दा नेपाली त अब मिस्टेक अब एकदम।
जस्तो यहाँले कन्सर्टमा ऱ्याप हान्दाखेरि फ्यानहरूको प्रतिक्रिया अथवा कस्तो फिल आउने गर्छ कन्सर्ट? जस्तो हामीले अहिले अन्तर्वार्तामा गर्दा एज अ सिम्पली यहाँले गर्नुहुन्छ भने कन्सर्टमा कस्तो फिल आउने गर्छ त्यो पनि बताउनु।
होइन, कन्सर्टमा त एकदम अब आफूले 100% दिनुपर्छ भन्ने हुन्छ जहिले पनि मलाई, अनि म 100% नै दिन्छु जहिले पनि। अब झन् त्यसमाथि क्राउडले अब लिरिक्स याद छ भनेपछि त अब त्यहाँ बवालै हुन्छ। अब तपाईँको अस्ति पनि अब इन्टरनेसनल क्लबको कन्सर्टमा अब त्यो भिडियो पनि छ होइन, यस्तो मजा आएको थियो कि त्यो फ्यानहरूले त्यो गीत रुचाएको, त्यसमाथि त्यो लिरिक्स पनि थाहा भएको, प्लस त्यो डन्ठे गीतै मैले त्योचोटि त्यो दिन दुईचोटि गाइदिएँ क्या। अब त्यति रमाइलो भएको थियो भनौँ न।
फ्यानहरूको प्रतिक्रिया कस्तो आउँछ? जस्तो अनलाइनतिरबाट अथवा अफलाइन भेट्दाखेरि हुन्छ नि, यहाँका फ्यान सरकार बनिसके एक किसिमको माहौल पनि क्रिएट भइसकेको छ, के भन्ने गर्नुहुन्छ?
होइन, माया नै माया छ नि फ्यानहरूको त। अघि भर्खर पनि म ठ्याक्कै यही बाटो अघि आइरहेको थिएँ, अनि ओ सरकार भन्दै जाओस् दिइरहेको थिएँ होइन, अनि त्यो माया हो सबै, जस जहाँ गयो नि जस माया दिनुहुन्छ।
दर्शकहरूलाई अर्को एउटा ऱ्याप सुन्नु पर्दा कुन चाहिँ ऱ्याप गर्नुहुन्छ त अब चाहिँ?
ऱ्याप अब चाहिँ अब यस्तो सुनाउनु त। कालीमाटी कुलेश्वर कलङ्की सोल्टी मोड बाफल ताचल डल्लु अनि पोडे टोल टेकमा झन् आफ्नै राज त्रिपुर सोने मेरै साथ न्यु रोड र ठमेल मेरो योद्धै घात बागबजार छिमेकी दरबारमार्ग त मेरै गन्नी नक्सल लाजपाट महाराजगञ्ज त्यहाँ मलाई कसले छुने जाओस् अगाडि त्यो मेरो कालो मुस्ताङ मुनि अब पल नयाँ पिँढीको बुढाहरू जति सबै रुनी चक्री औस्या मनाङ्के काबुले औस्या मबादी छैन यहाँका कसको डर अबको यहाँको राजा घामी बचर जति घरमै बस्न पौलस खान दाना पानी बुढाहरू पनि घरमै बस सम्हाल्नु बुढी बाबु नानी नत्र औला तातो गोली हेर कति छ रुने बोली कागजको कुरा गर्छस् खेल्छु सधैँ कागजको गोली कमजोर मुटु ठिटा बढी लिएर तेरो ठिटा जति काली माटी लिक्वर त्यहाँ हुन्छु म सधैँ राति।
यो ऱ्यापको सिर्जना अथवा क्रिएसन गर्दाखेरि कसरी गर्नुहुन्छ? मनबाट झ्यापझ्याप आउने गर्छ अथवा कुनै मोमेन्ट्स हुन्छ, कसरी क्रिएट हुने गर्छ?
मेन चाहिँ तपाईँको मैले लेख्दाखेरि चाहिँ पहिला गरेको चिजहरू हुन्छ नि सम्झेर प्लस त्यसरी मात्रै हुन्छ। अब कुनै कुनै अब अहिलेसम्म त्यो यस्तो खालको गर्छु भनेर चाहिँ त्यो हुँदैन। ठ्याक्क म्युजिक ड्रप हुनु बित्तिकै अनि एउटा छिरिहाल्छ क्या, ए ल यो म्युजिकमा त मैले यस्तो गरेको थिएँ, यो चिज चाहिँ छिर्छ यसमा भन्ने टाइपको हुन्छ क्या, अनि त्यसरी नै निकाल।
भन्दाखेरि सोसाइटीमा भएका घटनाहरूलाई हेरेर पनि कहिलेकाहीँ यहाँहरूले क्रिएट गर्नुहुन्छ।
म्याक्सिमम् त अब सोसाइटीमा प्लस आफ्नो जिन्दगीमा भएको घटनाहरू।
अब जस्तो साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि जस्तो ऱ्याप चाहिँ एउटा पार्टमा छ र अरू साङ्गीतिक क्षेत्र चाहिँ अर्को पार्टमा छ। यहाँलाई अहिलेको प्रेजेन्ट सिनेरियो मनपर्ने सिङ्गरहरूको कुरा गर्दाखेरि अदर देन ऱ्याप होइन, को चाहिँ मन पर्ला?
मलाई त अशोक दर्जी मनपर्छ। धन बिनाको मन ठुलो के मन बिनाको धन,
अहिले एकदमै चर्चित हुनुहुन्छ, यहाँले गुनगुनाउन सक्नुहुन्छ त्यो गीत?
मैले भर्खर गाइसकेँ त यो गीत त। अनि अशोक दर्जी राम्रो छ नि अहिले, एकदम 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 पपुलर होइन, अति नै। जस अब हाम्रो अशोक दर्जीले नै केही गर्नुहुन्छ होला छिटै, धेरै चर्चामा हुनुहुन्छ जस मलाई अति। अनि अरू भनेको मलाई इन्दिरा जोशी दामी लाग्छ। ल, इन्दिरा जोशी यति दामी लाग्छ कि है, मैले एउटा गीतमा भनेको छु कि नसा लाग्दो हेर्दा इन्दिरा जोशी भनेर क्या।
त्यो एउटा ऱ्यापै बनाउनु भएको छ, दुई लाइन सुनाउनुहोस्।
यस्तो छ के अरे, कम्मर तिम्रो झुट बोल्दैन साँच्चैको कुरा हो कि, नसा लाग्दो हेर्दा इन्दिरा जोशी, गाजलु आँखा अनि हेराइ बियोसी, यस्तै यस्तै
जस्तो अशोक दर्जीको कुरा गर्दाखेरि अहिलेसम्म भाइरलको कुरा गर्दा टपै भाइरल भन्न सकिन्छ होला सायद होइन, चर्चाको हिसाबले। किन यस्तो भयो होला, तपाईँलाई के लाग्छ यहाँको विश्लेषण चाहिँ?
होइन। तपाईँलाई थाहा छ नि त, मन बिनाको धन ठुलो कि धन बिनाको मन रे होइन।
गीतले नै
अब गीतले त्यही भनेको छ नि, सबले हुनु पनि हो के चाहिँ रहेछ सोचिरह होला नि त होइन। अब यस्तो हो, कोही मान्छे चाहिँ अति नै लकी हुन्छ, सिँढी लिएर आएको हुन्छ नि त निधारमा भन्छ नि, त्यस्तो हुन्छ कोही चाहिँ, त्यही भएर हो नि हो।
त्यो दर्जामा पर्नुभयो अशोक दर्जी
पर्नु भइसक्यो उहाँ, पर्नु भइसक्यो। जस्टिन बिबर जस्तै हो उहाँ नेपालको,
एकाएक।
उमेरमा, सानो उमेरमै वात्त आएको।
जस्तो उहाँले जुन अहिले जुन भाइरलको कुरा छ, यो सधैँभरि टिक्ला कि अथवा यतिकै हराउला, के लाग्छ यहाँलाई यो चर्चाको कुरा गर्दाखेरि उहाँको?
यस्तो हो, अब सबै चिज सधैँभरि टिक्दैन हेर्नु है। अब अरूको अब कसरी गर्छ, अब उहाँले कसरी गर्नुहुन्छ, अब उहाँलाई मात्र थाहा छ क्या होइन। अब त्यही हो, सबै चिज सधैँभरि टिक्दै टिक्दैन, त्यो चाहिँ एउटा कुरो हो। अब अरू त अब उहाँकै हातमा छ
भनेको यो पनि लकमै जाने भयो, भोलिको कुरामा पनि के होला अगाडिको कुरा भन्ने पनि एउटा लकले नै डिटरमाइन गर्ला भन्ने लाग्छ।
होइन। लक त अब चाहिहाल्छ, प्लस म्युजिक पनि चाहियो नि त तपाईँको। अब म्युजिक त्यस्तै दामी दिनु सकेपछि त अनि सधैँभरि टिकिहाल्छ नि।
अब तपाईँकै कुरा गर्दा आगामी प्रोजेक्टहरू चाहिँ के कस्ता छन् त्यसको बारेमा पनि यहाँका फ्यानहरूले उत्सुकता हुनसक्छ।
मेरो त अब भिडियोहरूको प्रोसेस लागिरहेको छ। अनि अब मेरो ट्रिक्स रोका एजीको गीत आउँदैछ सब ठिक्क भन्ने त्यो छ, अरू कन्सर्टहरू छ, अरू त त्यही हो।
कन्सर्ट विशेष गरेर कता कता कन्सर्ट चाहिँ
ए अब बुटवलमा हाम्रो छ रबाज बुटवल भनेर बुटवलमा एउटा छ। अनि त्यसपछिको कुरा आउँदैछ अरूको अब डिल फाइनल भएपछि मात्रै निकाल्नुपर्छ अरू त
जस्तो कहिलेकाहीँ यो हिपहपले कसैका छोराछोरी बिगारिदिएको पनि हामीले देख्छौँ, जुन सही तरिकाले प्रयोग गर्न नसकेर। कहिलेकाहीँ तपाईँलाई त्यस्तो दोष आउने गर्छ गर्दैन?
होइन। मलाई त आउँदैन खासै, किनकि मेरो गीतमा मैले त्यस्तो खासै त्यो गएर खानुपर्छ होइन, त्यो भने पनि छैन, खा पनि भन्दिनँ कहिले नराम्रो चिज होइन। अनि म खासै त्यो अश्लील शब्द पनि त्यति युज गर्दिनँ। पहिला एउटा दुइटा गीतमा गरेको थियो होला। अब त्यही अब सबै चिज राम्रै भनेपछि त अब राम्रो मात्र भन्छ नि त होइन।
त्यो पनि अभियसली सही हो। जस्तो अब जस्तो निकाल्न थाल्नुभएको ऱ्याप के भन्नुभयो त्यसबाट हामीलाई सुनाउन सक्नुहुन्छ दुई लाइन?
अघि भर्खर सुनाएँ तपाईँलाई
यही नै हो, म अहिले यो त सिर्जना गर्नुभयो, अब जुन पब्लिस रेकर्डिङ हुँदैछ नि त्यो चाहिँ
त्यो चाहिँ यस्तो छ, नयाँ नयाँ आउनु लागेको चाहिँ काम नपतेर म त्यहाँ घुर्केको सुन, अहिलेको चाहिँ सबै ठिटा म जस्तो हुन, कि रेलमा कि जेलमा कि जान्छ ओ जेलमा, सक्छौ कि जिन्दगीलाई जुवा जस्तो खेल्न, म इन्टरपोको कोठादेखि छिरे हलमा ढोका, हिसाब गर्दा अहिलेसम्म सकाइसके खोका, मेरो पढाइमा ध्यान थिएन, बोरो हिँडे सानोदेखि सडकको ज्ञान लिन, त्यसैले त जान्दिनँ महिनावारी काम किन, लाख पनि मेरो लागि भइसके शान्तिन। यस्तै छ अहिले।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै हिट खाला जस्तो छ है यो चाहिँ होइन?
यो गीतै राम्रो छ अति नै। मेरो पार्ट भन्दा नि अब हाम्रो ट्रिक्स छ अगाडि, ट्रिक्सको पार्ट त्यस्तो छ, हाम्रो हुक पनि त्यस्तै दामी छ। अनि रोकाले झन् गीतै किल हान्दैछ।
यहाँले नै रचना गर्नुभएको।
यो ऱ्याप चाहिँ मैले रचना गरेँ हो, अरूको हुकहरू चाहिँ हाम्रो ट्रिक्स अनि एजी मिलेर रचना गरे हो।
अब जस्तो कुन मोमेन्ट्समा हुँदा यो रचना भयो त, विशेष गरेर के कुरालाई फोकस गर्नुभयो?
यसमा त त्यो पहिला गरेको कामहरू अब हुकले के भनेको छ भने चाहिँ के छ हालचाल सब ठिक्क भन्ने टाइपको कुरा गरेको छ, खबर सबर सब ठिक छ होइन, हाम्रो जस्तो पारा हुन सबसित भनेपछि त अब हाम्रो पारा देखाउनु पऱ्यो नि त होइन। अब पहिला अब गरेको चिज त अब रिकल गर्नु पऱ्यो नि त, अनि त्यही भएर त्यो सम्झेर चाहिँ आएको हो।
जस्तै एउटा पूर्ण ऱ्याप हिपहप एउटा रेकर्डिङ भइसक्दाखेरि के के कुराहरू त्यसमा मिक्सअप गरेर बाहिर आउने गर्छ?
तपाईँको मिक्सअप गइ गर्नु पर्दैन, हेर्नु म्युजिक चाहियो राम्रो है। अनि हाम्रो डिजे एजे दाईलाई अनि लेजी दाईलाई एकचोटि साउट आउट होइन, तिनीमा आएछ उहाँले। अब म्युजिक चाहियो कि राम्रो, फर्स्ट सुरु म्युजिक राम्रो चाहियो, त्यसपछि तपाईँको सङ राइटिङ चाहियो राम्रो, अनि कम्पोज त्यसलाई कसरी गर्ने त्यो चाहियो, त्यसपछि अब मिक्सिङ र मास्टरिङको कुरा आउँछ, त्यति मात्रै हो
अलिकति पुरानो कुरा सोध्न चाहेँ, जस्तो एमो बुद्ध त हाम्रो साथ हुनुहुन्न, यहाँलाई कस्तो लाग्थ्यो उहाँ?
होइन। एकदम त्यो यामो बुद्ध चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ एकदम त्यो स्ट्रगल गरेर पुगेको मान्छे हो क्या, किनकि मलाई पनि थाहा छ दुई चारवटा स्टोरी होइन, कसरी कहाँबाट त्यो मान्छे स्ट्रगल गरे हो भनेर। अब उहाँ चाहिँ अब अति नै त्यो आफूले आफूलाई ल म चम्काउँछु आफूले आफूलाई भनेर गीत पनि त्यस्तै राम्रो राम्रो दिएर हुन्छ नि गरेर एकदम त्यो अरूलाई हुन्छ नि सिकाएर ल ए जिन्दगीमा स्ट्रगल चाहिँ गर्नुपर्छ है भनेर सिकाएको व्यक्तित्व लाग्छ क्या सबैलाई।
जस्तो ऱ्यापमा लागेका व्यक्ति कति फ्रस्ट्रेसनमा पनि पुग्ने गर्छन् भन्ने पनि हामीले कता कता सुन्छौँ, यो चाहिँ के लाग्छ यहाँलाई?
ऱ्यापमा लागेको चाहिँ होइन, तपाईँको यो जिन्दगीमा सबै नै फ्रस्ट्रेट हुन्छ खासमा। अब झन् नेपालमा जन्मेपछि हुन्छ नि अब केही छैन, कामकाज केही छैन होइन, अब देशमा अब लुट्या लुटै छ नेताले, त्यही त हो नि। अब कहिले 13% बढाउँछ, कहिले के गर्छ होइन, अब कहिले त्यही त हो नि। अब बाटोमा हिँड्नु पाउँदैन, दङ्गा सङ्गा हुन्छ होइन, अब रोजगार छैन, सबैजना फ्रस्ट्रेटै हुन्छ। यो ऱ्यापको मात्रै चाहिँ भन्दिनँ,
ऱ्यापको मात्रै विशेष गरेर भन्नुहुन्न यहाँले, धेरै फ्रस्ट्रेट छ भन्ने कुरा आयो।
अब नेपालमा जन्मेपछि अब
जस्तो मेरो क्वेसन रहेको कमनली हामीले यसो जेनरली हेर्दाखेरि ऱ्यापमा लागेको मान्छे फ्रस्ट्रेसन भएर पनि लागेको हुनसक्छ अथवा बिग्रिन्छ भन्ने किसिमका नि त्यो जुन सोसाइटीको कन्सेप्टको कुरा गर्न खोजेँ मैले चाहिँ।
ए होइन, त्यो यस्तो हुन्छ हेर्नु, आफू आफ्नै हातमा हुन्छ कि के गर्ने आफूले आफ्नै हातमा हुन्छ कि त्यो। अब सोसाइटीले भन्नु त के के भन्छ भन्छ नि हेर्नु, अब कुरा सुन्दै गयो भने त यहाँ अब पागल भइन्छ
अब जस्तो नयाँ ऱ्यापरहरू बन्न चाहने ऱ्यापरहरू होइन, अब नयाँ ऱ्याप सिर्जना गर्न चाहने व्यक्तिहरू उनीहरू ऱ्यापमा आउन चाह्यो भने के कसरी प्रवेश गर्दा बेटर छ? नेपालको हिसाब गर्दा, नेपालको कुरा गर्दाखेरि कस्तो छ यहाँनिर यो हिपहपको लाइफ अथवा करियर, यसको बारेमा पनि अलिकति बताउनुहोस्।
होइन। तपाईँको सबै चिजमा मिहिनेत गर्नुपर्छ हेर्नु है। अब ऱ्याप म्युजिकमा नि मिहिनेत गर्नुपर्छ, दोहोरीमा पनि त्यस्तो मिहिनेत गर्नुपर्छ, पप म्युजिकमा मिहिनेत गर्नुपर्छ है। अनि तपाईँको मिहिनेत चाहिन्छ, मेन कुरा मिहिनेत चाहिन्छ। त्यसपछि अब टिकिराख्नुलाई गीत राम्रो गर्नु सक्नुपर्छ होइन। अनि त्यसपछि मान्छेको एउटा व्यवहार हो, व्यवहार पनि राम्रै चाहिन्छ। अब त्यो चिजहरू मिसाएपछि जुनै फिल्डमा पनि टिक्न सकिन्छ, ऱ्याप मात्र होइन।
अभियसली भनेको जे होस् एउटा लगन चाहियो र पपुलारिटी लिन सक्ने क्यापासिटी चाहियो यहाँको अर्थमा।
लगन त्यो भयो। अनि पपुलर भयो भन्दैमा अब हिरो हुनु हुँदैन होइन। अब पहिला अब कसले साथ दिएको थियो केही नहुँदाखेरि त्यो बिर्सिनु भएन कहिले पनि, आफू कहाँबाट आएको पनि बिर्सिनु हुँदैन कहिले पनि। त्यो चाहिँ
जस्तो यत्रो यहाँको टिम छ होइन, अब आर्थिक कुरा गर्दाखेरि के कसरी टिक्ने गरेको छ अथवा के कस्तो छ यो सेक्टर्सको कुरा गर्दा, मतलब के कति जेनेरेट हुन्छ, नयाँ लाग्ने व्यक्तिको इन्ट्रेस्ट हुनसक्छ नि त।
यस्तो हाम्रो त अब कन्सर्टबाट मात्र आउने हो अहिले है। मेरो पनि खासै त्यो धेरै कन्सर्ट त हुँदैन, अब ठिकै लिमिटेड कन्सर्ट छ। तर कस्तो हुन्छ भने चाहिँ अब यो हाम्रो रवाजले साथ दिइरहेछ अहिले, हाम्रो रेकर्डिङहरूको चार्जहरू त्यस्तो लिँदैन। प्लस अनि लेजी दाई हुनुहुन्छ, डिजे एजे दाई हुनुहुन्छ हुन्छ नि, उहाँहरूले म्युजिकहरू हामीलाई दिइराख्नु भएको छ। त्यही भएर खासै त्यो त्यस्तो गाह्रो चाहिँ छैन। अनि अब अरूलाई त अब त्यही त हो नि, अब मिहिनेत गर्नु पर्यो त्यो चिजमा पनि। अब आर्थिक भनेको अब आउने बित्तिकै सबै सकाउनु नि हुँदैन कहिले नि। अब मैले गरे जस्तो जतै गर्नु हुँदैन होइन, म पनि अब सकाउँदिनँ बिस्तारै, त्यही हो।
त्यस्तै हो।
जेनेरेटको कुरा गर्दा विशेष गरी कन्सर्टहरूले बढी प्लस पोइन्ट गर्छ भन्नुभयो।
प्लस पोइन्ट नै कन्सर्ट हो, अरू त खासै त्यति धेरै अहिले छैन। अब चाहिँ अप्सन बिस्तारै खोल्दै जान्छ भन्ने मैले सोचेको छु। हेरौँ, अब भर्खर त अब बिजुली बत्ती आइपुग्यो होइन, कुलमान घिसिङलाई एकचोटि नमस्कार अब हो भन्ने उहाँलाई भन्नुपर्छ नि। अनि बिस्तारै अब अपर्च्युनिटीहरू बढिरहेछ। अब हाम्रो नीतिशजङ कार्की कुँवर, नीतिशजङ कुँवर पनि हेर्नु होइन, उहाँ टुबकको टुरमा हुनुहुन्छ अहिले, मैले देखिरहेको थिएँ। प्लस त्यो चिज अब डोर ओपन हुँदैछ नि त, अब एनसेल टुरहरू हुन्छ नि। अब तपाईँको त्यो भनेको त धेरै धेरै क्यास हो नि त, एकदम यस्तो यस्तो चिज भएपछि राम्रो हुन्छ।
जस पपुलारिटी हुन सक्यो र टिक्न सक्यो, राम्रो ल्याउन सक्यो कुनै नयाँ आउने व्यक्ति ऱ्यापमा भने त्यो व्यक्तिका अपर्च्युनिटी चाहिँ एकदमै हाई छन्।
त्यो त एकदम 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 जेमा पनि
अब हामी एउटा ऱ्याप सुन्न चाह्यौँ, अन्त्य अन्त्यमा आएको छौँ। यहाँकै जुन छ अहिलेसम्म निकाल्नु भएको त्यसमध्ये कुनै एउटा राम्रो चाहिँ यहाँलाई मनपर्ने र दर्शकलाई पनि मनपर्ने एउटा।
यस्तो छ। के अरे, मेरो चाहिँ मेरो साथी बितेर गयो हेर्छ नि, मेरो साथीको लागि लेखेको थिएँ मैले। त्यो गीतको नाम चाहिँ रिसाएको त होइन रिसाउने बानी छैन, आफ्नो जिग्रीहरूसँग रिसाउने बानी छैन भन्ने गीत हो है। यस्तो छ। दिन जति एउटै दिन बित्यो साथी छुट्यो, कतिले त बिर्स्यो, हिजोसम्म छ तर आज हुँदा थियो, केही छैन यस्तै रहेछ जीवन भने जिउनुपर्छ, धुलो त सधैँ कहिले पानी पनि पिउनुपर्छ, यस्तै भन्थिस् मलाई अनि रात बित्यो तँकै, कागज र सङ्घर्ष मिले जस्तै त मेरो मनमा छ, काली माटी छोडिस् तर छाडेर जान्न म, बोलीमा ध्यान दे गरौँ सब तेरो ठिक छ, जन्मिँदै करोडपति नपुग्ने तँलाई के छ, आफू त भोका साला छिमेकीले हेप्छ, यस्तै छ संसार गरेको कस्तै देख्छ, केही छैन हिजो तेरो आज मेरो, दिन पनि रात लाग्छ दुवै अँधेरो, सम्झिनु मन छैन नसम्झी बस्न अप्ठ्यारो, तेरो ठाउँमा त होला काली माटी चाहिँ मेरो, भाग्य नै यस्तो जे हुनु थियो त्यो भो।
एकदमै राम्रो, साथीको यादमा यहाँले तयार गर्नुभएको।
हजुर, किशोर कस्ती भन्ने मेरो साथी थियो, उहाँको लागि चाहिँ मैले लेखेको थिएँ क्या। अब 2 वर्ष भयो उहाँ बित्नुभयो।
के भएर खास गरेर उहाँको डेथ भएको?
ए, त्यो ट्रेकिङ जाँदाखेरि भिरबाट चिप्लेर भएको रहेछ खासमा। अब त्यही हो, मान्छेको लक भनौँ न, अब आयु नै त्यति लेखाएको रहेछ, त्यही भएर।
जस्तो अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यहाँका फ्यानहरूलाई होइन, कति त एकदमै क्रेजी फ्यानहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, यो भिडियो हेर्दै गरेको व्यक्तिहरूलाई?
यस्तो अब माया गर्दै जानुहोस् होइन, म पनि माया गर्दै जान्छु हजुरहरूलाई, हजुरको लागि नै हो गीत निकाल्ने, कसैको लागि होइन। प्लस अनि सबैलाई माया गर्नु होला, कसैलाई पनि नहेप्नु।
अबाउट ऱ्याप पनि।
अब हिपहप म्युजिक चाहिँ तपाईँहरूले कस्तो भने चाहिँ लिरिक्स के भनिरहेछ, कुन चाहिँ ऱ्यापरले कस्तो कुरा गरिरहेछ, त्यसमा चाहिँ अलिकति फोकस दिइदिनु हुन्छ। अनि त्यो अब गाँजा गोटी कुरा गऱ्यो भन्दैमा त्यो खानुपर्छ भन्ने पनि जरुरत छैन होइन। त्यस्तो चिजमा चाहिँ लागु पदार्थमा नजाउँ। अनि एकचोटि हाम्रो भट्टु सरकारलाई एकचोटि जाओस् भट्टु सरकार, अनि यही हो, सबैलाई माया छ मेरो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई हामीसँग जोडिनु भएको, केही टाइम निकाल्नु भएकोमा।
हुन्छ, हस्, तपाईँहरूलाई त अनि टाइम दिने अरू को छ र यहाँ, आफ्नो मान्छे भने तपाईँहरू मेरो त।
Thank you.
हस्, हस्, धन्यवाद।